व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपाली ठकुरी हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले केही दिन पहिले विधान अधिवेशन सम्पन्न गरेको छ। यो पार्टीको इतिहासमै पहिलो पटक यो विधान अधिवेशन सम्पन्न गरिरहँदाखेरि केही महत्त्वपूर्ण निर्णयहरू पनि यो अधिवेशनले गरेको छ। एउटा महत्त्वपूर्ण निर्णय भनेको अब समितिहरू निर्वाचित भएर आउने, प्रत्यक्ष निर्वाचित भएर आउने निर्णय गरिरहँदाखेरि अन्य पदाधिकारीहरूमा भने त्यो निर्णय गर्न सकिरहेको छैन। पार्टी नेतृत्व एकल ढङ्गबाट एउटै नेतृत्व लामो समयसम्म बसिरहँदाखेरि त्यो फेर्ने कसरत पनि भएको थियो, सुनिएको थियो, तर अहिले त्यसमा निषेधको राजनीति नगर्ने पार्टीले निर्णय गरेको छ। गठबन्धन अगाडि बढिरहँदाखेरि, सरकार एक वर्षभन्दा बढी समय चलिरहँदाखेरि केही संशयहरू देखा परेका छन्। नेपाली कङ्ग्रेसले अब हुने निर्वाचनमा एक्लै एक्लै लड्ने उद्घोष गरिरहँदाखेरि गठबन्धनमा केही प्रभाव पर्न सक्ने र यसले गर्दाखेरि यो गठबन्धनमा केही संशयहरू उत्पन्न हुन सक्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। संसदमा विचाराधीन रहेको टीआरसी विधेयक जसरी अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण रोकिएको भनिएको छ, यसलाई मिलाउनको लागि पनि दुई दलका शीर्ष नेताबीच तारन्तार भेटवार्ता भइरहेको छ। एकातर्फ टीआरसीलाई देखाइएको छ भने अर्कोतर्फ फरक खालको गठबन्धन बन्न लागेको हो कि भन्ने कदाकदा त्यस्तो गाइगुई पनि सुनिन थालेको छ। अहिले नेकपा माओवादी केन्द्र कुन अवस्थामा छ, यो गठबन्धनलाई नेकपा माओवादीले कसरी हेरिरहेको छ, अब हामी यसै सेरोफेरमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विधान अधिवेशन सम्पन्न गर्नुभयो, पुनर्ताजगीका साथ अब नेकपा माओवादी केन्द्र राजनीतिमा छाउँदैछ, यो सुनिएको सही हो?
हजुर, एकदम हजुर, हो, सही हो।
कसरी सही भन्नुहुन्छ त?
अब यस्तो हो, नेपालको परिवेशमा विभिन्न राजनीतिक परिघटनाहरू भएको कुरा तपाईँ हामीले बुझेकै हो। तर त्यसमा पनि नेपालको एउटा चाहिँ आमूल परिवर्तनको त्यसको एकीकरणको नेतृत्व गरेको भनेको यही पार्टी हो, जुन जगजाहेर छ, जहाँ सबै वर्ग विशेष, समुदाय र भूगोल सबैको चाहिँ यसलाई पुनर्वृत्ति, पुनर्गठन जस्तो गरेर चाहिँ समाजलाई एउटा नयाँ दिशामा, नयाँ विचारमा, नयाँ संश्लेषण गरेर अगाडि बढेको कुरा त्यसको नेतृत्व गरेको यही पार्टी भएको हुनाले स्वाभाविक रूपमा यसले चाहिँ आफूलाई फेरि त्यो दिशामा अझ बढी सचेत, अझ बढी चाहिँ ताजगी बनाएर, विचारमा अझ बढी चाहिँ बलियो बनाएर, सङ्गठनलाई अझ बढी बलियो बनाएर जानुपर्छ भन्ने कुराले चाहिँ अझ बढी पार्टीमा हामीमा सबैमा जिम्मेवारी बोध हुने कुरा स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि अहिले पार्टीको अधिवेशनमा यी कुराहरूलाई अलिक गम्भीर तरिकाले छलफल भएका हुन्।
अब यसो हेर्दाखेरि नि, अब अहिले माओवादी केन्द्र 62, 63, 52देखि भनौँ न एक प्रकारले सशस्त्र द्वन्द्वमा होमियो र 62, 63 हाम्रै बलमा चाहिँ यो गणतन्त्र आएको भनेर यहाँहरूले पटक पटक भनिरहनु भएको छ। अरू दल यसमा समाहित छन्, त्यो अलग्गै पाटो भयो होइन।
हजुर हजुर
र माओवादी केन्द्र यो राजनीतिमा घुमिरहँदाखेरि होइन, यहाँहरूले पहिलोपटक विधान अधिवेशन गर्नुभयो र प्रत्यक्ष निर्वाचनमा जाने भनेर हिम्मत पनि गर्नुभएको छ।
हजुर
अब त्यो जाने बेलासम्म के हुन्छ त्यो पछाडिको कुरा भयो है।
हो हजुर
अब अहिले चाहिँ माओवादी केन्द्र सत्तामा रुमलिरहँदाखेरि उसले चाहिँ कार्यकर्तालाई भुल्न थाल्यो, ऊ चाहिँ मोजमस्तीमा चाहिँ रमाउन थाल्यो भन्ने कुराहरू जगजाहेर भइरहेको छ।
हजुर
किनभने त्यो त पार्टी कसरी कमजोर भयो भन्ने कुरा चाहिँ निर्वाचनले पनि पुष्टि गरिसकेको छ। यहाँहरूले सत्ताको नेतृत्व साँचो त समाइरहनु भएको छ, तर कार्यकर्ता त त्यति खुसी छैनन्।
हजुर। अब तपाईँले भनेको कुराहरू केही हदसम्म बाहिर अब परिणाम आएपछि त्यसलाई सत्य हो भन्नुपर्छ हामीले पनि, किनभने हामीले जुन खालको एउटा परिवर्तनको जग बसाल्यौँ, परिवर्तनको आशा सपना आम मानिसमा देखायौँ र त्यो परिवर्तन सबैको जीवनमा हो। त्यो भनेको सबैको भन्दाखेरि अब हाम्रो पार्टीसँग सम्बन्धित कार्यकर्ताको जीवनमा पनि हो, आम जनताको जीवनमा पनि हो र सबैमा हो। तर राजनीति सत्ता परिवर्तनको प्रक्रियामा त्यो त्यसरी चाहिँ सोचे जस्तो परिवर्तन चाहिँ मान्छेको जीवनमा चाहिँ भनेको बेलामा चाहेको बेलामा हुने रहेनछ। किनभने एउटा श्रृङ्खलाको जुन अन्त्य गरेर एउटा सत्ताको अभ्यास गरेर जाँदाखेरि सत्ताकै अभ्यास गर्दाखेरि पनि अहिले जुन तपाईँ हामीले देखिराखेका छौँ, सरकार यो वा त्यो रूपमा फेरिराखेको छ, तर हाम्रा काम गर्ने तौर तरिकाहरू अझै पनि पुरानै छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुने देखिन्छ भने आम जनताका मुद्दाहरू पनि उठान गरेर त्यसलाई कार्यान्वयन गर्दाखेरि पनि हामी चाहिँ कमजोर भए जस्तो अथवा चाहिँ त्यो कार्यान्वयन नभए जस्तोले गर्दाखेरि आम जनताको मुद्दा छोइन्न त्यहाँ। अनि आम जनताको मुद्दा नछोइँदाखेरि स्वत जोसँग बढी आशा गरिन्छ, जोसँग बढी विश्वास गरेर लागेको हुन्छ, उसैप्रति निराशा हुनु स्वाभाविक हो। किनभने छोराछोरीले बाबुआमाप्रति आशा गर्छ र आम बाबुआमाप्रति नै आक्रोशित हुन्छ कि, त्यस कारण त्यो जायज पक्ष हो भन्ने मलाई लाग्छ। र यहाँसम्म आउँदाखेरि कार्यकर्ताको प्रश्न जुन छ, अब हामीले चाहिँ कार्यकर्ताको समग्रमा संस्थागत व्यवस्थापन नगर्न सक्दाखेरिको समस्या हो हामीभित्रको। किनभने हामीले व्यवस्थापनै नगरेका चाहिँ होइनौँ। व्यवस्थापन नगरेको भए अहिले स्थानीय तहदेखि लिएर सम्पूर्ण तहमा चाहिँ एउटा खालको कार्यकर्ताकै टिम हो त्यो, कार्यकर्ताकै टिम हो त आएको त। तल स्थानीय तहदेखि लिएर वडा सदस्यदेखि लिएर सबै तहमा आज कार्यकर्ताको टिम आएको छ। यद्यपि अब भनौँ न उनीहरूको आफ्नो एउटा इतिहास नै बोकेर आएको कार्यकर्ता हो। त्यसकारण एउटा खालको प्रक्रिया श्रृङ्खला त निर्माण हुँदै गएको छ, तर यसलाई अझ बढी संस्थागत गर्न नसक्नले यो चाहिँ एउटा समस्या चाहिँ पैदा चाहिँ हो। तर यसको अन्त्य पनि हजुर हजुर
तर पनि अब अहिलेको समयमा नि यहाँले जुन एउटा चाहिँ जुन बेलामा यहाँहरूले चाहिँ यो देशको मुहार फेर्नको लागि, यो पद्धति र व्यवस्था र प्रणाली फेर्नको लागि जुन सङ्घर्ष गर्नुभयो र त्यो बिच बाटोमा आएर भुल्दै भुल्दै जानुभयो।
हजुर सरी
पहिला तपाईँहरू चाहिँ टर्रो हर्रो बर्रो होइन अमिलो चाहिँ खाएर चाहिँ यहाँहरू चाहिँ यो मैदानमा आउनु भएको होइन, यो अलिकति तितो पनि होला।
हजुर।
तर अहिले चाहिँ माओवादीहरू चाहिँ गुलियोमा भुल्न थाले। त्यो चाहिँ व्यवहारले पनि देखायो होइन, उहाँहरूको लवाइ खवाइले पनि देखायो। भनेको यो अर्थमा मैले भन्न खोजिरहेको छैन कि तपाईँहरू चाहिँ अर्कै वर्गको, अरूहरू चाहिँ अर्कै वर्गको होइन। तर जुन एउटा चाहिँ तपाईँहरूले आशा देखाउनु भएको थियो नि एउटा भुइँ मान्छेलाई सबै समान हुन् भनेर, तर त्यो व्यवहारमा चाहिँ माओवादीले पनि भुल्दै गयो पछिल्लो समयमा भन्ने कुराहरू।
अब यसो हो, माओवादीले मैले अघि भनिसकेँ, माओवादीले देखाएको आशा प्रति जनताको गुनासो अझै छ। किन छ भने यो समाजको आमूल परिवर्तनको नेतृत्व गरेकै माओवादीले हो। माओवादीको नेतृत्वमा जनयुद्ध, जनआन्दोलन र अन्य आन्दोलनहरूले यसलाई संस्थागत गरेका हुन्। तर यसको मिउको नेतृत्व को हो त भन्दा माओवादी पार्टी हो र अब अहिलेको सम्माननीय प्रधानमन्त्री नै हो। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीप्रति आशा गर्नु, आक्रोश पोख्नु पनि जायजै हो। तर प्रश्न र यसको चाहिँ समस्या कहाँ छ भने हामीले नेतृत्व गर्दै आइसकेपछि हामीले के दुई तिहाईको नेतृत्व गर्न पायौँ त माओवादीले भन्ने कुराको एउटा प्रश्न पनि छ। त्यही मैले आम यो तपाईँको मिडिया मार्फत आम नेपाली जनताहरूलाई के पनि चाहिँ अब निवेदन गर्न चाहेँ भने उहाँले गरेको जायज, उहाँले गरेको आशा, उहाँले गरेको आक्रोश जायज छ, यसमा हामी शिर निहुराएर त्यसको चाहिँ श्रद्धा गर्छौँ। तर दुर्भाग्य के हो भने माओवादीले के दुई तिहाईको सरकारको नेतृत्व गर्न चाहिँ सफल रूपमा अहिलेसम्म पाएको छैन। यद्यपि यसो गर्दा तपाईँले फेरि भन्नुहोला 64मा त पाएको हो त भन्ने प्रश्न गर्नुहोला, होइन होइन 64मा त आएको हो त तपाईँले किन गर्नु भएन भन्नुहोला।
आयो नि प्रश्न त आउँछ।
त्यो एउटा प्राविधिक कुराहरूमा हिजोको घटना भयो। एउटा प्राविधिक रूपमा हामीले हिजोको पाएको जुन अवसरलाई, एउटा सम्भावनालाई त्यसलाई चाहिँ फेरि एउटा अवसरमा बदलेर अब साँच्चै चाहिँ नेपालको मुहान फेर्ने कुरालाई जान पर्ने कुरामा हाम्रो अनुभवका कारणले होइन, हाम्रा चाहिँ अब कामको भनौँ न एउटा तौर तरिका कारणले प्राविधिक रूपमा त्यो एउटा दुर्घटनै भयो। हामीले त्यसलाई समीक्षा गरेर एक प्रकारले कमजोरी रूपमा पनि ल्याइसकेका छौँ, हामी त्यता दोहोरिन चाहन्नौँ। तर त्यसपछि अहिलेसम्म आउँदाखेरि माओवादीले साँच्चै चाहिँ के दुई तिहाईको नेतृत्व गरेर अगाडि बढ्न सक्यो त भन्दा, पायो त भन्दा पाएको छैन। त्यसले गर्दाखेरि पनि के देखिने रहेछ भने हामीतिर हुने आशा अपेक्षा धेरै हुने र हामीले जनताले चाहे अनुसार गर्न नसक्नेले पनि एउटा गुनासो हुने। त्यसो गर्दाखेरि केही पनि भएको छैन त भन्दा चाहिँ होइन। फेरि तपाईँ हामीले अहिले पनि आएर हेर्दाखेरि अहिलेकै सरकारको नेतृत्वको कुरा गर्नुहुन्छ भने पनि हिजोको सरकारको नेतृत्वको कुरा गर्दा हुन्छ, चाहे त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हो, चाहे प्रचण्डै प्रधानमन्त्री बेलाको कुरा गर्नुहोस् होइन, 20,000 30,000 कृषिको ऋण मिनादेखि युवा स्वरोजगारदेखि लिएर होइन, वृद्ध भत्ता बढाउनेदेखि लिएर आम चाहिँ जनताका जनजीविकाका कुराहरू त हिजो पनि जोडिएका हुन्। तर हामीले समाजले के खोज्छ भने हाम्रो जीवनमा आमूल परिवर्तन आयो कि आएन भन्ने कुरा खोज्छ कि अंशको परिवर्तनले मसँग ऊ सन्तोष छैन, किन हामीले उनलाई आमूल परिवर्तनको सपना देखायौँ त हिजो। मान्छेको जीवनमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यी भनेका हाम्रा आवश्यकता आधारभूत कुरा हुन् त, यसमा हामी आमूल परिवर्तन गर्छौँ भन्ने कुराको सपना देखायौँ हामीले। अनि त्यो सपनाको अंश अंश काहीँ काहीँ त पुरा भएको देखिन्छ, समग्रमा त्यसको चाहिँ पुरा भएको देखिँदैन। त्यसो भएको हुनाले उनीहरूले सत्तामा जाने व्यक्तिहरू या बढी गरेर माओवादीसँग आक्रोशित हुने कुरा जायज हो। त्यसो गर्दाखेरि मैले तपाईँले भनिसकेँ एउटा कुरा त हामीले सरकारको नेतृत्व चाहिँ दुई तिहाईको हिसाबले गर्न नसक्नु, पछिल्लो चरण गर्न नसक्नुमा हाम्रो चाहिँ जनताको चाहेअनुसार जान नसक्नु। त्यसो गर्दाखेरि पनि फेरि हुँदै नभएका काम भनेका त होइन हो नि त भन्दा होइनन्। त्यसो बिस्तारै चाहिँ कामहरू जनताको पक्षमा भएका पनि छन्, चाहे बिचको सरकारको बेला होस्, चाहे हिजोको होस्, चाहे आजको बेला होस्, आज पनि फेरि जनताको पक्षका कामहरू बिस्तारै चाहिँ हुने कुराहरू चाहिँ जनताको कामहरू आवाजहरू अथवा मुद्दाहरू चाहिँ बिस्तारै समाधान हुने कुराहरू त भएका छन्। हजुर
यहाँले भन्नुभयो नि यो दुई तिहाईको कुरा, अब यो हाम्रो निर्वाचन प्रणालीले अहिलेको यो व्यवस्थाले चाहिँ कसैलाई पनि दुई तिहाई दिन सक्ने अवस्था चाहिँ देखिएन होइन, प्रणाली नै त्यस्तो बनायो, त्यसलाई फेर्नुपर्ने कुराहरू पनि हामी सुनिरहेका छौँ।
हजुर
र अब अहिलेको राजनीति भनेको नेतृत्व तहमा चाहिँ कसरी प्रधानमन्त्री बन्ने भन्ने मात्रै ध्यान भयो होइन। अब तपाईँको पार्टीका अध्यक्ष 3 पटक प्रधानमन्त्रीको चाहिँ अहिलेको यो उसमा चाहिँ दौडमा दौडिरहनु भएको छ। अब उहाँले त भन्नुभयो यति समय त जाने कि नजाने भन्ने नै त्यस्तो खालको चाहिँ अवस्था थियो र एक वर्ष पार गरे भने उहाँ त्यसमै मक्ख परिरहनु भएको छ। अब यसमा गर्नु भएको कामहरूको सूची त होला होइन, तैपनि नेतृत्वले चाहिँ प्रधानमन्त्री बन्न पाए मात्रै हुन्थ्यो भन्ने अभिलाषा राख्नु चाहिँ दुर्भाग्य हो कि होइन त?
हजुर हजुर।
किनभने नेतृत्व प्रधानमन्त्री बन्यो तर पार्टी चाहिँ कमजोर बनिरहेछ त फेरि।
होइन, अब प्रधानमन्त्री बन्नकै लागि दौडधुप गरेको भन्ने कुरा त अब त्यो घटना परिघटनाले चाहिँ त्यस्तो पुष्टि गरेको छैन। किनभने अब तपाईँ हामी सबैले के कुरा चाहिँ महसुस गर्छौँ भने नेपालमा बाँकी कार्यभार जुन छ त्यो कार्यभार चाहिँ जसले उठायो उसैको नेतृत्वमा सम्पन्न हुँदाखेरि त्यो बढी समृद्ध हुन्छ र छिटो सम्पन्न हुन्छ भन्ने कुरा धेरै सबैले राख्छ। त्यसो भएको हुनाले अहिले बाँकी कारोबार भनेको नेपालको समृद्धि हो, नेपालको सुशासन हो, होइन, नेपालमा रोजगारी सिर्जना गर्नु नै हो अहिलेको कारोबार भनेको। र त्योसँग जोडिएर आएको अर्को चाहिँ महत्त्वपूर्ण कारोबार के हो भने तपाईँले नि सुरुमा भन्नुभयो टीआरसी नै हो। यी सबै कुराहरूलाई हामीले नि हिजो उठाएका विषयहरूलाई हाम्रै कार्यकालमा र आफ्नै नेतृत्वमा बढी चाहिँ त्यसको चाहिँ जवाबदेही भएर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले अहिलेको नेतृत्व सम्हालेको प्रधानमन्त्री त्यो कारणले हो। न त प्रधानमन्त्री हुनको लागि भए नै बस्ने हुने बस्ने भन्नको लागि त उहाँले त्यो अनुभव गरिसक्नुभएको थियो दुई दुई पटक। त्यसकारण अनुभव लिनको लागि अनुभव लिनैको लागि कुनै पनि व्यक्ति आउँदैन। हरेक मान्छेले आफ्नो त्यो ठाउँ लिन केही न केही रचनात्मक काम गरौँ, केही न केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर मिसन बोकेर आएको हुन्छ। त्यसकारण अहिलेको प्रधानमन्त्रीको प्रधानमन्त्री हुनुको पनि मिसन छ, तपाईँहरूले पनि सुनिसक्नु भएको छ, मिसन छ। र उहाँले मेरो अन्तिम पटक हो र अन्तिम पटक मेरो उद्देश्य भनेको नेपालमा सुशासन हो, नेपालमा समृद्धि हो र नेपालको शान्ति प्रक्रियालाई सही तरिकाले टुङ्गो लगाउनु भन्ने कुरा चाहिँ बोल्नुभएको छ। र त्यसैमा अहिले चाहिँ हाम्रो चाहिँ बढी बहस, बढी छलफल, बढी ध्यान केन्द्रित पनि त्यसैमा भएको छ। र त्यसको चाहिँ केही कुराहरू त तपाईँले अब रिजल्टमै सुनिसक्नुभयो, सुशासनका कुराहरू अहिले पछिल्लो चरणमा जुन हेरिराख्नु छ घटनाक्रमहरू, प्रधानमन्त्रीको निर्देशन, प्रधानमन्त्रीले चाहिँ त्यो ढङ्गको जवाबदेही भूमिका ननिर्वाह गरे भए अहिले हिजोदेखिका कुराहरू, कहिलेदेखिका चाहिँ ओझेलमा परेका मुद्दाहरू अहिले चाहिँ यसरी टुङ्गो लाउने कुरा हुन्थेन। त्यस कारणले उहाँ केवल प्रधानमन्त्री बन्नकै लागि दौडधुप हो त भन्ने कुरा होइन भन्ने कुराको व्यवहारले पनि पुष्टि गरेको छ। तपाईँ हामी त्यसमा सहमत छौँ। अब रह्यो कुरो बाँकी कारोबार कसरी गर्ने भन्ने कुरा होइन, जुन अब जनता अथवा कार्यकर्ता निराशा भन्ने कुरा, जनता कार्यकर्ता निराशा भन्दा पनि आशावादी भएका हुन्।
आशा र त्यो आशालाई कसरी चाहिँ परिणाममा बदल्न पर्छ भनेर आक्रोश भएका हुन्। त्यसकारण त्यसले हामीले जायज नै मानेका छौँ। त्यसै भएको हुनाले पनि अहिले हाम्रो तपाईँलाई अब भनिसक्नु हाम्रो पार्टीको अधिवेशन पनि सम्पन्न भयो र यो अधिवेशन पनि हामीले कुन चाहिँ उद्देश्यमा सम्पन्न गर्यौँ त भन्दा हामी सिस्टम र व्यवस्थित कसरी भएर अगाडि बढ्ने र यो व्यवस्थित सिस्टममा हामी जाँदा बित्तिकै हाम्रो पार्टीले समग्रको नेतृत्व जसरी गरिरहेछ अहिले पनि यो समग्रको नेतृत्व गर्दाखेरि हामी अझ बढी व्यवस्थित हुनुपर्छ, अझ बढी आम सबैको नेतृत्व गर्नुपर्छ भनेर यहाँसम्म कि हाम्रो सङ्ख्याको मात्र कुरा भएको छैन, कतिजनाको पदाधिकारी बन्ने कतिजनाको सिस्टम बन्ने भन्ने मात्र भएन, हामीले आम विचार मिल्ने अथवा मुद्दा मिल्नेसँग सहकार्य कसरी गरेर जाने भन्ने कुराको सम्म हाम्रो विधान अधिवेशनमा छलफल भएको छ। यो भन्ने के हो भने नेपालको अबको आगामी कार्यभार पुरा गर्नलाई अब हामी विभिन्न खालका पार्टीका मोर्चा बनाएर हामी सक्दैनौँ भन्ने कुरा हाम्रो निष्कर्ष हो। हामी धेरै थरी पार्टी बनाएर रहरको लागि रहर मेट्नलाई पार्टी निर्माण गरेर केही समयसम्म जाने कुरा त छुट्टै कुरा, तर हामीले त इतिहासको व्याख्या गरेर इतिहासको निर्माण गरेर इतिहासको अभिभार बोकेर आएका पार्टीहरू हौँ। त्यस कारण यसलाई बिचमा छोडेर यसलाई चाहिँ लथालिङ्ग पारेर रहर चाहिँ पुरा गर्ने कुरा हुँदैन हाम्रो।
कहिलेकाहीँ चाहिँ यो सोच्नुहुन्न कि माओवादी केन्द्र अहिले जसरी खुम्चिएको कुरा छ, किनभने यो त तथ्यले पनि बताएको छ, कार्यकर्ताहरू यहाँसँग कति छ त्यो आफ्नो अलग्गै कुरा भयो, तर माओवादीमै लागेकाहरू पनि माओवादीमै रहन सकेनन् अथवा उनीहरू पनि त्यसमा चाहिँ गोलबन्द हुन सकेनन्, जसको कारणले गर्दाखेरि यो रोग त अरू पार्टीमा पनि छ होइन। तैपनि तपाईँले चाहिँ जनतामा आशाको किरण चाहिँ बाँकी छ, हामी देखाइरहेका छौँ, उहाँहरू हामीप्रति आशावादी छन् भनेर भनिरहँदाखेरि तपाईँहरूसँगै बसेका सहकार्य गरेका, निकै लामो समयसम्म सहकार्य गरेका हुन त अब समाजवादी नेपाल समाजवादी पार्टी बाबुराम भट्टराईको पार्टीसँग पनि यहाँहरू चाहिँ एकता गर्ने कुरा थियो।
हजुर हजुर
कहिले यहाँहरू चाहिँ माओवादीको नामै परिवर्तन गरेर जाने कुरा पनि गर्नुभएको थियो, विधान अधिवेशन त्यो कुरा पनि उठाएको थियो, तर अहिले त्यो विषय त महाधिवेशनले गर्ने भनेर त्यो तपाईँहरूले छाडिदिनु भएको छ होइन।
हो हो।
खासमा यो आशावादी भनेर तपाईँले भन्नु भएको छ, तर सहकार्य गरेका व्यक्तिहरू पनि जोडिन सकिएको छैन, के भन्नुहुन्छ यसमा?
यसो अब यो के हो भने यो सबैमा प्रभाव पर्ने रहेछ, किनभने वस्तुले चेतनामा प्रभाव पार्छ भन्ने कुरा जुन विज्ञानमा पुष्टि भएको छ त्यो सत्य कुरा रहेछ। त्यसकारण वस्तुले चेतनामा प्रभाव पार्ने कुराले अब हाम्रो भित्रको पार्टीको नेतृत्व तहमा पनि प्रभाव पारेको चाहिँ हामीले देख्छौँ। किनभने हामीले हिजो जनयुद्ध, जनआन्दोलन र 72 सालको संविधान लेख्दाखेरि हामीले समाजवाद उन्मुख परिकल्पना गऱ्यौँ संविधानमा र त्यसपछि सबै हिसाबले नेपालमा परिवर्तन कायापलट हुन्छ भन्ने कुराको हामीले नै परिकल्पना गरेर लेखिसकेको कुरा हो नि त। अनि हामीले त्यही अनुसार छिटो छिटो नहुँदाखेरि कहिलेकाहीँ कस्तो हुने भन्दा एउटै व्यक्ति दोषी हो कि एउटै व्यक्ति कार्यालय नभएको कि भन्ने खालको चिजहरूलाई पनि हामीले ल्याएर र त्यसपछि सत्ता हिजो युद्ध गर्दा र सत्ताको नेतृत्व गर्दाको सेम एउटै चाहिँ भनौँ व्यवहार अथवा एउटै खालको चाहिँ कार्यशैली हुने रहेनछ। हामीले हिजो जुन खालको कार्यशैली व्यवहारबाट हामी आयौँ र सत्तामा गइसकेपछि त्यो कुरो हुने रहेनछ। कहीँ कहीँ अब सत्ताको सरकारमा गइसकेपछि त्यसका चाहिँ परिचालक बनेर जाँदाखेरि हामी केही न केही फेरि फरक चाहिँ देखिने कुरा हुने रहेछ। त्यसकारण यसले के देखियो भन्दा सायद मलाई लाग्छ जुन टिम चाहिँ हामीबाट छुटेर नेतृत्व टिम छुटेर जुन जानुभयो यसको काहीँ न काहीँ त्यसको चाहिँ बुझाइको समस्या चाहिँ रह्यो कि भन्ने कुराको हामीले लाग्यो पछिल्लो चरणमा होइन। त्यस कारणले अहिले पछिल्लो चरणमा आइसकेपछि उहाँहरू स्वयं आफै समीक्षा गरिसकेपछि आखिरी मूलधार, मूल नेतृत्व, मूल विचारको बिचैमा बसेर बहस गर्न बाहेक त फरक तरिकाले जाँदाखेरि त फेरि सरकारबाट देखेका जुन सपनाहरू, सरकारले कार्यान्वयन गर्ने जुन अभिभारहरू त्यो त फेरि फरक तरिकाले बसेर त हुने रहेनछ। किनभने एउटा सरकारले गर्ने कुरा त पार्टीले गर्न सक्दैन, पार्टीले त परिकल्पना गर्ने हो, नेपालको परिवेशमा यो तरिकाले अब जानुपर्छ भनेर परिकल्पना गर्यो, त्यसको ठोस गर्ने कुरा भनेको सरकारको नीति तथा कार्यक्रम मार्फत जाने हुन्छ। त्यसकारण त्यसको नेतृत्व गर्ने कुरा अनिवार्य बन्छ। अनि हामीले युद्ध र सरकारको परिभाषा नबुझ्दाखेरि पनि अलिकति हाम्रो बिचको अन्तर्विरोध होइन, अलिकति चाहिँ भनौँ न एउटा चाहिँ विभेद जस्तो देखियो कि भन्ने कुराले अहिले जुन टिमहरू तपाईँले भने जस्तै बाबुराम अब मोहन वैद्यहरू, विप्लव दाईहरू चाहिँ भनौँ, उहाँहरू जुन यसरी एउटा चाहिँ टिम चाहिँ गयो। तर अब यो हाम्रो लागि सुखद पक्ष के छ भने उहाँहरूले सबै कुराको समीक्षा गरेर निष्कर्ष निकालेर अहिले फेरि उहाँहरू सहकार्य गर्ने एउटा परिप्रेक्ष्यमा भनौँ न परिवेशमा उहाँहरू नजिक हुनुहुन्छ। यद्यपि अब विप्लवजी त तपाईँले थाहा छँदैछ समाजवादी मोर्चामै हुनुहुन्छ, हामी समाजवादी मोर्चामै अगाडि बढिरहेछौँ, अहिलेको नेतृत्व उहाँले गरिराख्नुहुन्छ पालो पालोमा जाँदाखेरि। भनेपछि एउटा प्रक्रियाबाट यो श्रृङ्खला सुरु भइसकेको छ एकातिर।
एउटै नेतृत्वमा चाहिँ अरू नेतृत्व चाहिँ बस्न नचाहने रहेछन् होइन, किनभने सबैलाई चाहिँ एउटा चाहिँ ठुलै मान्छे बन्नुपर्ने अथवा पदै लिएर चाहिँ बस्नुपर्ने त्यो खालको चाहिँ धारणा सबैमा विकसित भइसकेको छ।
अब यो अलिअलि हो पनि जस्तो लाग्छ मलाई, किनभने अब लुकाएर बोल्यो भने त बनावटी हुन्छ। सबै पार्टीको हेर्नुहुन्छ भने, यो हाम्रो पार्टीको मात्र होइन, सबै पार्टीको हेर्नुहुन्छ भने यो चाहिँ अलिअलि कस्तो देखिन्छ भने यो फेरि मलाई कस्तो लाग्छ भने यो गलत हो जस्तो पनि लाग्दैन। किन लाग्दैन भने हामीले सबैलाई यो समाजको उत्तराधिकारी अथवा चेतनशील मान्छे अथवा चाहिँ पार्टीले चाहिँ के गर्छ भने सबैलाई चाहिँ नेतृत्वमा विकास गर्नुपर्छ भनेर हामीले नै त्यसको अभियान चलायौँ त होइन। अझ झन् त्यसमा त कम्युनिस्ट विचारहरू त झन् बढी चाहिँ त्यसमा अगाडि लाग्यो नि त, उत्तराधिकारी उत्तराधिकारी भन्दै लाग्यो। अनि पार्टीले सबैले नेतृत्वमा विकास गर्यो। त्यसै स्वरूप म यहाँ छु, म पनि हिजो एउटा चाहिँ जमिनको मान्छे हो होइन, एउटा चाहिँ गाउँको मान्छे हो, तर यही पार्टीको अभियानले, यही पार्टीको कारणले, यही पार्टीको विचारले आज म यो टिभीमा बसेर कुरा गर्न पाएको छु, सरकारको यो मोर्चामा छु भनेपछि यो कुरो निरन्तरतामा आउने कुरा स्वाभाविक पक्ष हो। तर बिस्तारै फेरि के हो त भन्दा आवश्यकता हो कि होइन, वस्तुस्थिति त्यो छ कि छैन, परिस्थितिले त्यो माग गरेको छैन भनेर नगर्दै त्यो लुसाचुडी र हानथाप गर्नु यो गलत हो फेरि।
अहिले चाहिँ माओवादी केन्द्रको नेतृत्वको बारेमा चाहिँ पटक पटक चाहिँ कुरा उठ्छ क्या, एउटै व्यक्ति चाहिँ वर्षौँदेखि चाहिँ अध्यक्ष पदमा भन्ने कुराहरू हामी सुनिरहेका छौँ होइन।
हजुर हजुर।
यो चाहिँ परिस्थितिवश त्यस्तो भयो अथवा पार्टीले पनि त्यसलाई चाहिँ अँगालेको हो, पार्टीमा चाहिँ त्यो कुरा हुन्छ कि हुँदैन?
अब तपाईँले भनेको दुइटै हो, पार्टीमा हुन्छ, छलफल नहुने कुरा भएन हुन्छ, दुइटै कुरा हो। परिस्थितिले आवश्यकताले उहाँलाई नै माग गरेको हो, गरिराखेको छ, त्यस कारणले उहाँ त्यो ठाउँमा हुनुहुन्छ। र पार्टीभित्र पनि के छ त भने हाम्रा केही ऐतिहासिक मुद्दाहरू छन् जसको चाहिँ हामीले त्यसको छिनोफानो गर्नु छ। त्यति बेलासम्म जो त्यसको परिकल्पनाकार हो उही व्यक्ति त्यसको नेतृत्व हुँदाखेरि अझ बढी प्रभावकारी हुन्छ भनेर पार्टीभित्र पनि यस मानेमा एकमत छ। त्यस कारणले पार्टीले विकल्प चाहने, पार्टीले चाहिँ अब भनौँ न फरक प्रकारले सोच्ने हो भने आफै चाहिँ अहिलेको सम्मानीय प्रधानमन्त्रीले पनि अब चाहिँ भनौँ न अब पार्टीभित्र पनि त्यो खालको एउटा छलफल चलाइराख्नु भएको छ।
हुन त यो विषयमा उहाँले तथ्य र तर्क प्रस्तुत गर्न सकियो भने म पदमा बस्दिनँ भनेर अस्ति एउटा कार्यक्रममा भन्नुभएको छ होइन।
हजुर हो, एकदम एकदम हो हो हो
अब बाहिर बसेर अब वर्ष बिताएको कुरा अरूले गर्न सजिलो छ, तर पार्टीलाई उहाँले कसरी काम गरिरहनु भएको छ त उहाँ पनि थाहा होला होइन।
हो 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 हजुर हजुर
समय सकिएन लागेको छ। अब यहाँ मन्त्री, राज्यमन्त्री हुनुभएको एक वर्ष बढी भइसकेछ होइन।
हजुर भइसक्यो हजुर।
यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? यति समय मैले पाइरहन्छु अथवा बसेर पाइरहन्छु जस्तो लागेको थियो अथवा यो चाहिँ भाग्यमानी पद हो भन्नुहुन्छ?
होइन, अब यो समय परिस्थितिले हामीलाई यति धेरै समयसम्म अवसर प्रदान गर्यो। अब हामी यति समय बसिन्छ भन्ने कुरा सोचेको थिएन, किनभने मन्त्री भनेको अस्थायी जिम्मा मोर्चा हो, यो अस्थायी मोर्चा हो। अब हाम्रो सभासद संसद भनेको यो एक कार्य जुन समय समस्या थाहा हो, त्यसपछिका जिम्मेवारी जे आउँछन् त्यो भनेको अस्थायी मोर्चा भन्ने कुरा हामीले स्वीकारेर यहाँ आएको। तर समय परिवेशले हामीले जुन अहिलेसम्म एउटा अनुभव र काम गर्ने अवसर दिएको छ, यो चाहिँ हामीमा आफैमा एउटा चाहिँ सकारात्मक पक्ष हो। अब यहाँसम्म आउँदाखेरि जे होस्, अब हामीले मन्त्रालयको हकमा जति गर्न सक्थ्यौँ त्यो कामहरू अझै पनि भएका छैनन्। म आफै पनि सन्तोष छैन। म जुन मन्त्रालयमा म छु, यद्यपि म राज्य मन्त्रीमा छु, म कार्यकारी चाहिँ मेरो जिम्मा छैन, तर पनि म आफै यहाँ आउँदाखेरि हामी अलिकति धेरै गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। हामी सुरुदेखि नै हाम्रो क्यालेन्डर बनाएर, हामी सुरुदेखि क्यालेन्डर बनाएर हामी लागेको भए केही महिना त हामीले अनुभव गर्न लाग्थ्यो, स्वाभाविक हो, नयाँ मोर्चा नयाँ अनुभवको साथ, तर हामी फेरि गर्न सकिन्थ्यो भन्ने हो। तर जे होस् फेरि हामी जति गर्न सकेका छौँ त्यो अहिलेसम्म सकारात्मक ढङ्गले अगाडि बढेको छ। पर्यटन ऐन संशोधनको प्रक्रियामा अगाडि बढेर पनि अहिले अर्थको स्वीकृतिमा अगाडि बढेको छ, संस्कृति ऐन अगाडि बढेको छ, पूर्वाधार ऐन नियमावलीहरू अगाडि बढेका छन् र यसरी चाहिँ कैयौँ कानुनका संशोधनका प्रक्रियाहरू पनि अगाडि बढेको भएको हुनाले अब यी कुराहरू फेरि सकारात्मक पनि मान्नुपर्छ भन्ने मलाई लागेको छ।
भनेको अब यो सकारात्मकतामा दौडिरहँदाखेरि चाहिँ यो गठबन्धनमा पनि केही कुराहरू चाहिँ प्रश्नहरू उब्जेर आएको कुराहरू हामी देख्छौँ।
हजुर हजुर
दुई अध्यक्षबीच चाहिँ भेटवार्ता भएर त्यसले नयाँ खालको कोर्स पो बनाउन लाग्यो कि भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ।
हजुर
टिआरसीमा देखाएर राष्ट्रिय सभामा शून्यमा पारियो भनेर केपी ओली भन्दै हुनुहुन्छ, तर उहाँहरूबीच चाहिँ भेटवार्ता चाहिँ अहिले बाक्लिएको छ। यो टिआरसीमा मात्रै केन्द्रित छ कि यो गठबन्धनलाई नै फेरबदल गर्नेमा पनि त्यसमा चाहिँ दाउपेच छ?
हजुर। होइन, भेट हुँदैमा गठबन्धन नै प्रश्न उठ्नुपर्छ भन्ने त छैन, गठबन्धनकै बारेमा प्रश्न त उठेको छैन। अब दुईटा शीर्ष नेताहरू हो उहाँहरू, अब उहाँहरू शान्ति प्रक्रियाका अभियन्ता पनि हो, मुख्य अभियन्ताहरू हो उहाँहरू। त्यस कारणले गर्दा उहाँहरूको बिचमा अबको यो शान्ति प्रक्रिया मुद्दा, नेपालको समृद्धि, नेपालको सुशासनलाई कसरी बलियो बनाउने हो त, सत्ता पक्षबाट पनि कसरी जाने, बलियो प्रतिपक्षबाट पनि तपाईँहरूको सुझाव के हुन्छ त भनेर चाहिँ सहकार्य हुने भेट्ने कुराले हामीले अन्यथा लिएका छैनौँ र मुद्दा पनि तिनै केन्द्रित छन्। फेरि
भनेको मिलाप हुने सम्भावना अलिक प्रबल हुँदै गयो हो,
होइन मिलाप भनेर अब हामी मिल्नै नहुने मिलेको मान्छेहरू हो, त्यस कारण मिल्नै नहुने भन्ने पनि छैन। आज या भोलि हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन। तर चाहिँ के हो त भने मुद्दामा चाहिँ हामी कसरी मिलेर जाने त भन्ने कुराको छलफल चाहिँ हो। फेरि त्यसमा त स्वार्थ अब के हुने कुरा भयो र, अब केपीजी पनि हुने कुरा भएन, अब हाम्रो अध्यक्षको हुने कुरा भएन होइन।
त्यसमा स्वार्थ छैन।
हाम्रो चाहिँ अब यो अहिले आइसकेका जुन मुद्दाहरू छन् यसलाई कसरी चाहिँ पार लाउने त तपाईँ पनि जिम्मेवार हो प्रतिपक्षको, बलियो प्रतिपक्ष तपाईँको जिम्मेवार, जवाबदेही भोलि तपाईँ पनि हुने हो, हामी पनि अहिले जिम्मेवार ठाउँमा छौँ। त्यस कारणले यसको चाहिँ कसरी सहकार्य गरेर त जाने भनेर सहकार्यको बिचबाट छलफल हुने कुरा, भेटघाट हुने कुरा त त्यो स्वाभाविक प्रक्रिया फेरि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हजुर धन्यवाद हजुरलाई पनि धेरै धेरै।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य र त्यसै गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपाली ठकुरी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।